हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँलाई श्री लक्ष्मी लक्ष्मा भन्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि म र छोरा मात्रै छौँ घरमा चाहिँ। सूर्य चाहिँ कर्मतिर जानुभएको छ। अब हामी चाहिँ खानाहरू पकाएर खानेछौँ, भिडियो हेर्दै गर्नुहोला। आया भयो। यो कपडा चाहिँ कति पर्सेन्ट छ है घरभित्र? यो कुखुरा चाहिँ मैले हेरेँ त है, दिन्छ होला सुटाइ। खाना चाहिँ मैले अब बसाइसकेँ, अब तरकारी बनाउने छु। तरकारी चाहिँ यहाँ छ, तरकारी चाहिँ आज आलुको चना मैले धोएर ठिक पारिसकेको छु। चक्कु चाहिँ कहाँ गएछ? चक्कु। सताउँदिन।
पनि पाक्दैछ, अब तरकारी पकाएर नचल्न छोरा खानेछौँ। बिरामी छ साप्तेनी चाहिँ ब्रोकली अठाएर चिसो लागेर। ल साप्तेन उठ्यो, सुत्न ल। पनि पाक्यो। छोरालाई चाहिँ मैले ओछ्यान बनाएर पनि यहाँ राखिसकेको छु। म तरकारी पकाउने छु। छोरा बस ल। हस्, यता हेर साप्तेन, नुनु यता हेर त, सुन्दैन यसले। है कुखुरा म के गर्नु? यता हो छोरो। ए सक्यो। खेलाउने
के
हिजो अफिसमानेहरूको चाहिँ
हो? के हो?
खै पापा
पापा पापा पापा पापा पापा पापा।
आएको पनि त्यही हुँदैन। दौडेर पनि सिद्धिको हाम्रो कहाँ कहिले अब के गर्नुको मिना घिसिने होला त सुन्नु न काकिया नाम्नै न नि।
कालु बसी अब टुकुरुकै बस्नुपर्छ है।
एकछिन चाहिँ यसको हेर्ने कि कहाँ थियो नि, त्यही मान्दैन। एक दिन पनि पालो
अब 2 गतेको तिर्नु पऱ्यो नि, करेन्ट खाएको पुरा खलौतीमा
के खाएको
करेन्ट चल्छ।
मिलेर ए
अनि अरूले 500, सकिलाले 600 तिर्नु पऱ्यो। म चाहिँ नपकाएको भन्दै थियो।
के खेलाएको छ र लारी पऱ्यो तिमीले।
नभए 500 खाएको गर्छ।
मम्मा पन्छी उठाएर खानुभएको, पन्छी उठाएर
अनि दुईवटा दिउ, 2 करेन्ट चाउचाउ पकाएर म त भरि फ्याक्काइलिएको।
उनीहरूको बज्यूलाई मात्रै मान्छेको के
के साह्रो हुन्छ होला,
झन् गाह्रो हुन्छ झार्नु त।
नखाऊ ल
खानु हुँदैन नि छोरा, उसको पानी कहाँ थियो
नखाऊ है। लेम्ला आँटेको चोलो
ने नखायो त अर्को एकछिनमा त्यहाँदेखि
अर्का थियो होला, सानो चैते भाग हो कि म जाने।
तरकारी पनि पाएको। छोरा नखानु पछि त छ। साथीहरूले झार पुरै बटुको चढाउँदैछ।
छोरा
उसो साथै खाइहाल्यो होला।
बटुको ठर्दैछ त। भयो। पलाउहरूको फुपू आउनुभएको थियो होइन, फुपू चाहिँ गइसक्नुभयो। म चाहिँ अब खानाहरू खानेछु। तरकारी चाहिँ रेडी भइसक्यो पाकेर पनि। तरकारी खाना। तरकारी चाहिँ यहाँनिर आज चाहिँ आलु चना। फेरि फेरि किन पल्टिँदै आउँदैछ यो? चकचकीले। हल्लान गएको। मैले चाहिँ खानाहरू खाइसकेँ होइन। अब मैले चाहिँ दिउँसो चाहिँ उता फुलको बिरुवा लिन जानुपर्ने छ। भिडियो हेर्दै गर्नु होला। फुलको बिरुवा चाहिँ मैले लिन जानु भनेको थिएँ होइन, फुपूले नै ल्याइदिनु भएछ, उहाँको बारीबाट मागेको थियो। सयपत्री फुलको बिरुवा यसलाई चाहिँ मैले रोप्ने छु। भिडियो हेर्दै गर्नु होला। मौसम चाहिँ आज यस्तो भइरहेछ साथीहरू, घाम पनि लगाइरहेछ, अलिअलि अलिअलि पानी पनि पर्दैछ। मकैहरू चाहिँ यत्रो भइसक्यो अस्तितिरको मकै।
बारी नै नभएर फुल रोप्ने ठाउँ पनि छैन हौ हाम्रो त्यसोतिर। किनकि यहाँ फुल रोप्ने बारी नै त छैन अरे भनेर पनि भन्दिनँ म होइन। कस्तो गर्मी हौ न, म त मर्छु कि क्या हो। मैले चाहिँ साथीहरू फुल रोपिसकेँ होइन, अलिकति यतिमा थोरै रोपेँ, गर्मी भएर म चाहिँ घर आइसकेँ। उफ, म चाहिँ गर्मी सहन सक्दिनँ कि, बरु जाडो सहन सक्छु, गर्मी चाहिँ सक्दिनँ र मलाई लास्टै गाह्रो छ। साप्तेन चाहिँ सुतिरहेको छ, एकछिन उठी निस्केपछि फेरि के गर्न दिँदैन। भिडियो चाहिँ हेर्दै गर्नु होला। साप्तेन पनि उठिसकेको छ है, नङ्गुतिर भुथुङ्गे गर्मीमा नि त। सकेट पकाइरहेको आयो नचुम्दै झमझम स्टाकोट साप्तेन तिमीलाई एक झापट माया चुप्पा देऊ। त्यो बाबा के मुखेला हो। मैले चाहिँ साथीहरू फुलहरू पनि चाहिँ रोपिसकेँ होइन, अब खाजा बनाएर खानेछु। अहिलेसम्म चाहिँ साप्तेन उता यता के गर्दा ठिकै भयो। खाजा चाहिँ मैले थुक्पा लिएर राखेको थिएँ, त्यही बनाएर खानेछु। भिडियो हेर्दै गर्नु होला। त्यहाँदेखि चाहिँ अहिले कोक्रोमा राखिसकेको छु मैले। यहाँ बस्नु ल, म खाजा बनाउँछु आज। ए ए ए अब चाहिँ कति छिटो मर्छ भने के फुक्नलाई फेरि कम्ती गाह्रो हुँदैन। फारा चाहिँ बस्नु मान्दैन यो, खालि लुगा मैलाउनु मात्र जान्छ।
पानी चाहिँ के भएको होला हौ, मेरो लुगा त सबै भिज्यो त। बेसार लगाइदिनु पर्यो अलिकति। यो रोएर भएन कि जहिले लाइन गर्छ यार। थुक्पा अनि चाउचाउ रसको लागि। अर्को सानोले प्लेट चाहिँ कता लग्यो होला। सपिन चाहिँ निद्राइरहेको छ, झगडा गऱ्यो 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 भने सुतिरहेको छ। सरी। बच्चाहरू चाहिँ दिइसकेको छ। फेरि कति फाल्यो यो मान्छे त भन्नुहुन्छ होला नि। अर्को फुक्नु चाहिन्छ यो रसको लागि। धुवाले कस्तो भइरहेछ। छ बस्छ भने फर्स्टमा खोर्सानी पनि लगाइदिउँ अलिकति। पिरो।
पछि म चाहिँ यहाँ छिटो छिटो गर्दैछु, किनकि चाहिँ एकछिन छोरा खेल्दा चाहिँ होइन, छोरा बिरामी छ नि त मेरो, त्यही भएर। छोरो के टोक्दैछ? चिङ्गन चल्ने? चिङ्गन कति छोरा?
अझ हिलो खाएर खुट्टा त्यही माथि अहिले पानी यहाँको कुलो सुकिगएको रहेछ।
पल्लोको?
परको।
मैले चाहिँ साथीहरू खाजा पनि खाइसकेँ। खाजा खाने बेला ठ्याक्कै सप्तेन उठ्यो है। छोरा उठेपछि त बिरामी छ नि त, त्यसैले अब जेउ जेउ गरेर भिडियो पनि राम्रो खिच्न पाइएन। बाहिर चाहिँ पानी परिरहेछ, यस्तो भइरहेछ दिन। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी परिरहेछ। त्यही पनि आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोको साथमा आउने नै छु। आजको लागि चाहिँ बाई बाई। भोलिको भिडियोमा चाहिँ सूर्य पनि आइपुग्नु हुनेछ अरे।